जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अनुग्रह ज्योति मण्डलीका पास्टर पावल बस्नेतजी हुनुहुन्छ। उहाँ राष्ट्रिय मण्डली महागुठी नेपालका कोषाध्यक्ष पनि हुनुहुन्छ र साथसाथै विभिन्न सामाजिक सेवामा हात हालिराख्नुभएका र नेपालको इसाई समुदायको लागि के गरौँ भन्ने भावनाका साथ अगाडि बढिरहेका एकजना जवान पास्टरज्यूसित आज जयमसी टिभीको टिम विशेष कुराकानी गर्न आएका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह। अनि साथै
पास्टरज्यू, तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मेरो थुप्रै र लामो कहानी छ, तैपनि म यो एकदमै सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र जय मसीह टिभीलाई पनि धेरै धन्यवाद यसरी यो अन्तर्वार्ता लिइदिनु भएको लागि। अनि मेरो लामो कहानी छ, यो कहानी चाहिँ थोरै एकछिन भनेर सकिँदैन, तर म यसलाई छुट्याउने प्रयास गर्नेछु। मेरो जन्म चाहिँ ललितपुरको दक्षिणतिर गिम्दी, अहिले बागमती गाउँपालिका वडा नम्बर 7 मा थुम्की भन्ने ठाउँमा भएको। मेरो बुवा, हजुरबुवा र हजुरबुवाको बुवाहरू चाहिँ मुखिया हुनुहुन्थ्यो र मुखियाको छोरा भएको नाताले मैले उहाँहरू धर्मी अनि ईश्वर धेरै मान्ने अनि बुवा 2 बजेदेखि उठेर धर्म कर्ममा लाग्ने व्यक्ति हुनुहुन्थ्यो। र मैले त्यसै क्रममा म सानो अवस्थामा म कान्छो अनि अब भएको कारणले मैले अलिकति घरको यो धर्मकर्ममा पनि सहभागी भइदिनु पर्ने अनि दाईहरू लाखापाखा लागिसकेको अवस्था भएको कारणले मैले चाहिँ विशेष गरेर घरमा केही कुराहरू चाहिँ हेरिदिनु पर्ने अवस्था थियो। र मैले त्यही क्रममा मैले यो हिन्दू धर्मशास्त्रको यो श्री स्वस्थानी भन्ने कथा चाहिँ मैले यो माघ महिनामा पढिन्छ। यो चाहिँ 3 चोटि हाम्रो आमाले पढ्न लगाउनुहुन्थ्यो, एकचोटि मात्रै नभएर, दुईचोटि मात्रै नभएर तिनचोटि चाहिँ एक महिनाभित्रमा हामी पढिसक्थ्यौँ। त्यो पढ्ने क्रममा चाहिँ मैले वास्तवमा ईश्वरको खोजी गर्ने एउटा बाटो चाहिँ त्यहाँनिर मैले पाएँ। त्यहाँ चाहिँ एउटा के रहेछ भने देवताहरूको पनि देवता, महादेवता, अनि जसले चाहिँ हजारौँ वर्षसम्म निराहार व्रत बस्नुभएको कुरा अनि त्यहाँ मैले अध्ययन गर्न पाएँ। ओहो, त्यसो हो भने अब त्यस्तो ईश्वर कहाँ हुनुहुन्छ त जसलाई महादेवताले पनि आराधना गरिराख्नु भएको छ भनेपछि त्यहाँबाट मैले खोजी गर्न थालेँ। अनि मेरो बाल्यकाल चाहिँ गाउँमै बित्यो। म गोठालो पनि हो र मैले गोठालो गरिरहेको थिएँ र फुर्सदको समयमा र म स्कुल जान्थेँ। मेरो 5 कक्षासम्मको शिक्षा चाहिँ घरको नजिकै प्राथमिक शिक्षा मैले गरेको र अनि जब मैले 9 वर्षमा 5 कक्षा सकाएँ, 10 वर्षमा को उमेरमा मैले अलिकति गाउँको टाढा बाटो हिँड्नु पर्थ्यो। अनि त्यो बाटो चाहिँ लगभग 2.5 घन्टा जस्तो लाग्थ्यो मेरो सानो बाल्यकालको उमेरमा। र जाँदाखेरि 2.5 घन्टा र आउँदाखेरि 2.5 घन्टा जस्तो हिँडेर म शिक्षा निम्न माध्यमिक तहसम्म मैले त्यहाँ त्यसरी अध्ययन गरेँ। र मैले 8, 9, 10 हाई स्कुल चाहिँ फेरि त्यहाँबाट पनि सकिएपछि हाम्रो गाउँमा हाई स्कुल थिएन। अनि त्यसपछि म अर्को डाँडो काटेर, घरबाट डाँडो काटेर अर्को ठाउँमा मैले अध्ययनको लागि गएँ। र त्यहाँ बस्दा बस्दा चाहिँ मलाई के लाग्यो भने अब विज्ञानका केही कुराहरू अध्ययन गरेपछि एककोशीय जीव, बहुकोशीय जीव यसरी सृष्टि भएका कुराहरू, त्यसको सिद्धान्तहरू, वैज्ञानिक सिद्धान्तहरू जब पढ्दै गएँ, साइन्सका विज्ञानका कुराहरू पढ्दै गएपछि त अब यहाँ ईश्वर रहेछ भन्ने म कन्क्लुजनमा, निर्कोलमा पुगेँ। अनि तर मलाई त्यसको शान्ति चाहिँ मलाई कहिले पनि हुँदैन थियो। जब मैले त्यहाँ हाई स्कुल सकाएँ 2052 सालतिर, आजभन्दा लगभग 22-23 वर्ष अगाडितिर हाई स्कुल सकाएर काठमाडौँ युनिभर्सिटीको लागि अध्ययनको लागि म जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि चाहिँ मैले कलेजमा जब मैले यो आइकम भन्छ त्यो समयमा चाहिँ आइकम पढ्ने चलन थियो, कमर्समा चाहिँ आइकम हुन्थ्यो, +2 को व्यवस्था थिएन। र आइकम सकाएर जब मैले ब्याचलर गर्दै थिएँ अनि त्यो समयमा एकजना भोटनी साथीले चाहिँ मलाई ईश्वरको विषयमा मलाई भन्नुभयो। अनि ईश्वरको विषयमा भनिसकेपछि उहाँले स्वर्ग, पृथ्वी के हो, नर्क के हो, अनि बाइबलले भनेका कुरा त सर्वोच्चका परमेश्वरको विषयमा छ, उहाँले बताउँदै जानुभयो, बताउँदै जानुभयो। अनि उहाँले भन्नुभयो, अनि हामी पाप स्वभावमा जन्मिएका मानिसहरूको लागि चाहिँ उहाँ सर्वोच्चका परमेश्वर चाहिँ मानिसको रूपमा यो धरतीमा, यो संसारमा आउनुभयो र आउनु मात्रै भएन, उहाँले चाहिँ हाम्रो लागि, यो सबै मानव जातिको लागि, पापको लागि चाहिँ लेखा चाहिँ उहाँले चाहिँ आफ्नो रगत क्रुसमा बगाउनु भयो। जुन रगतमा हामीले विश्वास गर्छौँ उसले चाहिँ अनन्त जीवन पाउँछ अनि हामीले चाहिँ मुक्ति पाउँछौँ भन्ने सन्देश चाहिँ उहाँले सुनाउनु भयो। यो सुन्दा चाहिँ मलाई ओहो, हामीले त हाम्रो पापको लागि अनि यो दसैँमा कुनै अवसरमा अथवा बिरामी पर्दा अनि सानो कहिलेकाहीँ सानो बिमारी परियो भने भाले काट्ने, अलि वर्षभरिको पाप पखाल्नको लागि अनि यो दसैँमा बोका काट्ने, रगत काट्ने, किनभने त्यो पाप चाहिँ त्यो बोकामा सरेर जाओस् भनेर अनि त्यो पर्सने काम गरिन्थ्यो। अनि त्यसलाई काटेपछि त्यसको मृत्यु भयो, पाप पनि सँगसँगै गयो भनेर जुन खालको हामीले सोच विचार गरेको, अभ्यास गरेको, मेरो बुवाले अभ्यास गरेका कुराहरू चाहिँ ओहो यो यस्तो पो रहेछ, वास्तवमा हाम्रो लागि एकैचोटि मरिदिने त उहाँ पो हुनुहुँदो रहेछ भनेर मैले सन् 2000मा प्रभु येशूलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनिकन ग्रहण गरेँ। अनि ग्रहण गरिसकेपछि त्यत्तिकै चुनौती समाप्त भयो होइन, मुक्ति आत्मिक रूपमा मुक्ति पाए पनि अनि शारीरिक रूपमा चाहिँ मुक्तिको लागि परिश्रम गर्ने काम सहरमा धेरै सङ्घर्षहरू पनि मैले गरेँ। अनि मैले त्यति मात्रै होइन, यो काठमाडौँमा रहँदाखेरि कलेज पढ्दाखेरि मैले मेरो साथी हुनुहुन्थ्यो एकजना, अनि उहाँ चाहिँ ड्राइभिङ पेसामा हुनुहुन्थ्यो। मैले खलासी काम पनि गर्थेँ, कहिलेकाहीँ गएर खलासी, पार्ट टाइम खलासी काम गरेर अनि त्यो आएको रुपियाँ पैसाहरूले कलेज पढ्ने काम पनि गरेँ। मैले कैयौँचोटि छिनो र हम्मर चलाएर यो सहरमा आफ्नो जीविका उपार्जन गर्ने काम पनि गरेँ। मैले आफ्नै ट्युसन सेन्टर पनि चलाएर पढाउने कामहरू पनि गरेँ र गर्दा गर्दै प्रभुले मलाई हुर्काउँदै लग्नुभयो र म बाइबल कलेज पनि गएँ। अनि बाइबल कलेज जाँदाखेरि मैले मेरो लागि, मेरो निमित्त एकजना असल छोरी परमेश्वरले जुटाइदिनु भयो, असल श्रीमती जुटाइदिनु भयो। हाम्रो विवाह भयो 2005मा र अहिले हाल चाहिँ मेरो एउटा छोरा पनि छ अनि मण्डलीको एउटा सिनियर पास्टरको रूपमा सेवकाई गर्दैछु र यी सङ्घ संस्थाहरूमा पनि आबद्ध भइराखेको छु। परमेश्वरले शान्ति चाहिँ मेरो हृदयमा हालिदिनु भएको छ। त्यो शान्ति
पास्टरज्यू, तपाईँले जब प्रभु येशू ख्रीष्टलाई पाउनुभयो होइन, तपाईँ एउटा क्षेत्रीय परिवारको मान्छे, के कस्तो सतावट आयो त परिवारबाट अर्थात् समाजबाट के आयो,
हजुर धेरै
बताइदिनुहोस् न।
नै सतावट आए। सतावटहरू अवश्य पनि परिवारबाट नै पहिलो त अब पहिलो खण्ड त अब ओहो पढायो लेखायो, यो चाहिँ अब क्रिस्चियन भएपछि अब क्रिस्चियनतिर जाने भयो होइन भनेर अब उहाँहरूको एउटा जुन खालको आशा हुन्थ्यो त्यो आशा चाहिँ वास्तवमा निराशामा परिवर्तन भयो होला। र अनि कतै चाहिँ हामीलाई मेरो दिदी हुनुहुन्थ्यो, म दिदीको घरमा जाँदाखेरि चाहिँ ओहो उहाँ यो के अरे यो यसलाई त चुलोमा पस्न पनि दिनुहुन्न होइन, एउटा त्यस्तो खालको व्यवहारहरू हुन्थ्यो। खासै अहिले चाहिँ सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मैले सुसमाचार सुनाइसकेको अवस्था भएको कारण अहिले चाहिँ
सुसमाचार सुनाएर नर्मलमा ल्याउनु भयो,
सबै आइसक्नु भएको छैन।
तर जे भए नि उनीहरूको पोजिटिभ सोच आयो।
केही परिवारका सदस्यहरू आउनु भएको छ अनि केही चाहिँ आउनु बाँकी छ। केही मैले चेला बनाइराखेको छु, बनिसकेका छन्, कोही कोही चाहिँ बन्दै हुनुहुन्छ, बन्ने क्रममा हुनुहुन्छ।
तपाईँले प्रभुलाई पाएपछि थुप्रै आशिष पाएको त कुरा पहिले तपाईँको गवाहीमै भनिसक्नुभयो होइन, र विशेष त्यो गवाहीमा पाएको आशिष बाहेक अरू के छ?
यो प्रभुलाई पाइसकेपछिको उपलब्धिहरू चाहिँ धेरै छ। विशेष गरेर मेरो शारीरिक दुर्बलताहरू धेरै थियो अनि म धेरै लामो समयसम्म बिरामी पनि भएँ सानो बच्चा अवस्थामा।
हजुर,
मलाई जहाँसम्म लाग्छ मैले आमालाई दुःख नदिएको पलै हुँदैन थियो। जहिले पनि मैले आमाको काँधमा गएर मैले भमिट गर्थेँ, भूत प्रेत लाग्थ्यो अनि पन्साउने, धामी झाँक्री लगाउने इत्यादि कुरा गरिन्थ्यो। त्यसपछि पनि सहरमा जब बसेँ मैले काम गर्दाखेरि धेरै समस्या, शारीरिक समस्याहरू, आत्मिक समस्याहरू झेलिराखेको थिएँ। त्यसबाट चाहिँ छुटकारा पाएको छु।
त्यो नै आशिष सबैभन्दा ठुलो है।
सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य।
पास्टरजी, तपाईँ हालसालै एउटा राष्ट्रिय मण्डली महागोठी नेपालका मण्डलीको सम्पत्तिलाई सुरक्षा दिने अर्थात् त्यसको संरक्षण गर्ने उद्देश्यले एउटा केही हाम्रा धर्मगुरुहरूको नेतृत्वमा एउटा यो कमिटी गठन भएको छ होइन त?
अनि यसको तपाईँ कोषाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
यो राष्ट्रिय मण्डली महागुठी नेपालबारे तपाईँ बताइदिनुहोस् न, यो किन सुरु भयो, अर्थात् हामीले बुझेअनुसार त्यही हो, तर वास्तविकता के हो? तपाईँ त यसको कोषाध्यक्ष हुनुहुन्छ नि,
अब म खासै यसको प्रवक्ता त होइन, तर यो एउटा अभियान सुरु गरेको एउटा अभियन्ताको नाताले र एउटा कोषाध्यक्ष भएको नाताले म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली मण्डलीहरूको सम्पत्ति व्यवस्थापनको लागि वास्तवमा यो गुठीको एउटा अवधारणा चाहिँ मानिस मण्डलीहरूको बिचमा चाहिँ पुर्याउने भन्ने हाम्रो लक्ष्य हो।
थाहा पाएसम्म। भनेपछि यो राष्ट्रिय मण्डली महागुठी नेपाललाई अरू सङ्घ संस्थाले कसरी हेरे त? अर्थात् यसलाई सपोर्ट गर्ने अर्थात् यसको विरोध गर्ने के कुरा भइरहेको छ तपाईँको बुझाइमा?
अब विरोध त अब नबुझ्दाखेरि सबैले विरोध गर्छन्। जस्तै अब मैले प्रभुलाई पाएँ भन्दाखेरि पनि मेरो परिवारहरूले नबुझ्दासम्म त विरोध गर्नुभयो होइन। यो महागुठीलाई पनि नबुझ्दासम्म मान्छेले विरोध गर्नुहुन्छ। वास्तवमै गुठीले दिएको अधिकार र त्यसलाई गर्ने राज्यले गर्ने संरक्षणको विषयमा यदि मण्डली र मण्डली सञ्चालकहरूले राम्रोसँग बुझ्नुभयो भने वास्तवमा यो चाहिँ धेरै लाभदायक छ, नेपाली मण्डलीको लागि हितकार छ भन्ने मलाई लाग्छ।
अनि कतिपय सङ्घ संस्थाले त आफ्नै प्रकारले मण्डलीको सम्पत्तिको सुरक्षा गर्नुपर्छ भन्ने अवधारणा छन् होइन, जस्तो कि एनसिएफको अर्थात् एफएनसिएनको अर्थात् एनसिएसका अरू यस्तै छाता सङ्गठन होइन, कतिपय त्यो 2034को संस्था ऐन अन्तर्गत छन् होइन।
हजुर।
भने यो साँच्चीकै महागुठीले मण्डलीको सम्पत्तिको सुरक्षा नै गर्छ त
राज्यले केही समय अब कानुन नआउन्जेलसम्मको लागि एनजिओ मार्फत पनि आफ्नो सम्पत्ति व्यवस्थापनको लागि केही कुराहरू हक हित दिएको कुराहरू चाहिँ अस्ति हामीले एकजना न्यायाधीशसँग कुराकानी गर्दै गर्दा उहाँले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो कि केही समयको लागि एनजिओ मार्फत पनि यो धार्मिक सङ्घ संस्थाहरूको आफ्नो सम्पत्ति सुरक्षाको लागि दिएको थियो। तर अहिले हाल आएर चाहिँ गुठीको प्रावधान चाहिँ बगैँदा कानुनमा दिएको राखिदिएको कारणले राज्यले जे कुरा गर्नको लागि मण्डलीहरूलाई छुट दिएको छ, छुट दिएको छ, त्यो कुरोमा चाहिँ हामी लागि पर्नुपर्छ होला, हामीले त्यसको फाइदा लिनुपर्छ होला।
भन्ने हो होइन।
हजुर।
अनि यो राष्ट्रिय मण्डली महागुठी नेपालमा कतिवटा मण्डली त छ त अहिलेसम्म आबद्ध?
अहिले हामी प्रारम्भिक रूपमा हामी यो के भन्छ यो प्रारम्भिक रूपमा हामी पनि खोज र अनुसन्धानमै हो। अनि यसलाई कसरी अभ्यासमा ल्याउन सकिन्छ, मण्डलीहरूलाई कसरी फाइदा पुर्याउन सकिन्छ भनेर हामी खोज अनुसन्धानमै छौँ। विशेष गरेर यो गुठी चाहिँ दुई प्रकारबाट चलिराखेको हामीले पायौँ। एउटा चाहिँ निजी गुठी, एउटा सार्वजनिक गुठी अथवा राजगुठी भन्ने पनि रहेछ, जुन चाहिँ गुठी संस्थान अन्तर्गत रहेर तिनीहरूको अन्तर्गत रहेर काम गरिराखेको हामीले पायौँ। हामी पनि यसको खोजीमा छौँ। हामीले विभिन्न परामर्शदाता राष्ट्रिय अन्तर्राष्ट्रिय मान्छेहरूसँग परामर्श गरिराखेका छौँ र विशेष गरेर हाम्रो अध्यक्षज्यूले यसमा विशेष पहलहरू गरिराख्नु भएको छ।
कतिपय मण्डलीको के गुनासो भयो भने यो राष्ट्रिय मण्डली महागुठी नेपाल खुसुक्क मिटिङ गरे हामीलाई खबर खबरै भएन भन्ने छ। यो बारे तपाईँको धारणा के छ?
अब कसैले अब यो सूचना नपाउँदाखेरि गुनासो गर्नु त ठिकै हो, स्वाभाविकै मान्छु मैले।
भनेपछि तिनीहरूलाई समेट्ने तपाईँहरूको इच्छा छ कि छैन?
सूचना पाउनु
अरूहरू समेटिन चाहनेहरूलाई?
होइन, नसमेट्ने होइन, यो त सबै मण्डलीको लागि चाहिने कुरा हो होइन। यो राष्ट्रिय महागुठी, यो राष्ट्रिय महागुठी नै हो।
राष्ट्रिय मण्डली
खासमा महागुठी त हुन्छ, महागुठीहरू हुन्छ।
गुठी भन्दा पनि महागुठी।
यहाँ धेरैवटा महागुठीहरू अरू बुद्धिस्टहरूको छ, अनि हाम्रो नेवारी समुदायहरूको पनि महागुठीहरू छ। तर यो चाहिँ एउटा गिर्जाघर राष्ट्रिय महागुठी होइन, एउटा राष्ट्रिय रूपमा नै यसलाई गर्नुपर्छ भन्ने हिसाबले हामी यसको।
अनि हाम्रा कतिपय छाता सङ्गठनले घुमाउरो पाराले यो राष्ट्रिय मण्डली महागुठीको विरोध गरेको जस्तो विज्ञप्ति, प्रेस विज्ञप्ति निकालेका थिए नि त यहाँ फेसबुकतिर, त्यो के हो?
हजुर। उहाँहरूले अब सायद अब नबुझ्नु भएको हो कि अथवा हजुर अब के भयो त्यो चाहिँ मैले केही जानकारी पाउन सकिनँ।
आत्तिएका हुन्। उहाँहरूलाई नै सोध्नुपर्छ होइन त।
हजुर हजुर एकदम हजुर
हुन्छ बासुजी, हाम्रो कुराकानी रमाइलो भएको छ होइन, र अब हामी अन्ततिर पुगेका छौँ होइन।
हजुर।
तपाईँले हाम्रो जयमसी टिभीका देश विदेशका दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ?
नेपाल देशको लागि धेरै प्रार्थना गरिदिनुहोस्। हामीसँग वास्तवमा र यो राज्यबाट मण्डलीहरू व्यवस्थापन गर्नको लागि चर्च एक्टहरू, चर्च व्यवस्थापन ऐनहरू बनिसकेको छैन, राज्यले स्पष्टसँग दिइसकेको छैन। हामीलाई केही कुरा चाहिँ अहिले थोरै थोरै भए पनि एउटा गिर्जाघर भनेर एउटा गुठीमा दर्ता गर्न सकिने गिर्जाघर भनेर, एउटा गिर्जाघर भनेपछि वास्तवमा चर्चलाई उहाँहरूको परिभाषा गर्दाखेरि, त्यसको ट्रान्सलेसन गर्दाखेरि त्यसलाई चाहिँ गिर्जाघर भनिएको छ चर्चलाई। अनि त्यसकारण चर्चलाई पनि गुठी मार्फत, ट्रस्ट मार्फत आउन सक्ने एउटा राज्यले एउटा सुविधा अहिले दिएको छ। यो चाहिँ हाम्रो लागि ठुलो अवसर पनि छ र यसको रिकग्निसन राज्यले गर्न चाहेको बेलामा हामीले गर्नुपर्छ होला। हाम्रो देशको लागि देशभरि भएका मण्डलीहरूलाई, मण्डलीका अगुवाहरूलाई, मण्डलीका पास्टर गुरुबाहरूलाई अनि साथै चर्च प्लान्टर्सहरूलाई तपाईँले प्रार्थना, सहयोग, सहायता हातेमालो गर्न म विशेष अनुरोध गर्दछु।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण गवाई साथसाथै राष्ट्रिय मण्डली महागोठीबारे दिनुभएको जानकारीको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
हस्, जय मसीह। धन्यवाद, धेरै धन्यवाद जय मसीह टिभीलाई।